काठमाडौँको बालाजुमा प्रत्येक वर्ष चैत शुक्ल पूर्णिमाका दिन लाग्ने बालाजु बाइसधारा मेला सुरु भएको छ। आजको दिन बालाजु बाइसधाराको पानीले स्नान गरे पाप पखालिने, रोग निको हुने र चिताएको पूरा हुने विश्वास छ। बाइसधारामा स्नान गरे मुक्तिनाथ र गोसाईकुण्डमा स्नान गरेको पुण्य प्राप्त हुने जनविश्वास रहँदै आएको छ। मेलाको अवसरमा बाइसधारामा बिहानैदेखि भक्तजनको घुइँचो लागेको छ। मेलामा काठमाडौँ उपत्यका सहित नुवाकोट, धादिङ, रसुवा, चितवन लगायत विभिन्न जिल्लाबाट भक्तजन आउने गर्दछन्। बालाजुमा स्नान गर्नाले छाला सम्बन्धी रोग नलाग्ने स्थानीय बुढापाकाको विश्वास छ। भक्तजनलाई स्नान गर्न सहज होस् भन्ने उद्देश्यले बालाजुका 22वटै धाराबाट जल प्रवाहको व्यवस्था मिलाइएको बालाजु बाइसधारा उद्यानका प्रमुख रबिन मानन्धरले जानकारी दिनुभयो। बालाजुमा नेपाल सम्बत 875मा कान्तिपुरका राजा जयप्रकाश मल्लले 21वटा ढुङ्गे धारा स्थापना गरेर 1855 सालमा राजा रणबहादुर शाहले अर्को एउटा ठूलो धारा बनाएको 22 धाराको इतिहासमा उल्लेख छ। उक्त धारामा नागार्जुनको डाँडाबाट पानी आउने गर्दछ।